नमस्कार, म अर्जुन गेवाली। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा राजतन्त्र पुनर्स्थापना आन्दोलन संयोजन समितिले गरेको कार्यक्रममा जुन घटना भयो, त्यो घटना राज्यद्वारा र प्रतिपक्षीद्वारा घटाइएको नियोजित घटना थियो भन्ने कुरा मानवाधिकारवादी सङ्गठन एमनेस्टी इन्टरनेसनलले पनि सार्वजनिक गरिसकेको छ। र एमनेस्टी इन्टरनेसनलले तिनकुने घटनामा प्रतिपक्ष माओवादी सहित सरकारको संलग्नता रहेको कुरालाई उसले आफ्नो प्रतिवेदनमा सार्वजनिक गरिसकेको छ। जस्तो तिनकुने घटना हैन, तिनकुने घटना नियोजित रूपमा राज्य र प्रतिपक्षीद्वारा घटाइएको थियो भन्ने कुरा जस्तो दुईटा प्रमाणहरू अत्यन्त ज्वलन्त रूपमा रहेका छन्। त्यो दुईटा प्रमाणहरू के ज्वलन्त रूपमा रहेका छन् भने जस्तो भाट भटेनीमा लुटपाट गर्दै गरेको अवस्थामा काङ्ग्रेस सहमहामन्त्रीका छोराको भिडियोसहित सार्वजनिक भएको छ र यो कुरा संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र एउटा अन्तर्वार्ता मार्फत सांसद अमरेश कुमार सिंहले सार्वजनिक गरिसक्नु भएको छ भाटभटेनी लुटपाट घटनाको सन्दर्भमा। यसै गरी जुन यो घटना भयो, जो जडीबुटीमा आगलागी भयो जुन उद्योगमा, त्यो उद्योगमा आगलागी गर्ने व्यक्ति माओवादी केन्द्र निकट माओवादी केन्द्रको भातृ सङ्गठन यङ कम्युनिस्ट लिग वाइसिएलका सिन्धुपाल्चोक हैन, सिन्धुपाल्चोक जिल्ला समितिसँग जोडिनुभएका कुमार तामाङ त्यो आगलागीमा सामेल भएको कुरा पनि प्रमाणित भइसकेको छ। नम्बर 2। नम्बर 3, सामान्य एउटा अब मान्यता छ हैन, राष्ट्रगान बज्दाखेरि तपाईँ हामी बाटोमा हिँड्दै गर्दा पनि उभिएका हुन्छौँ हैन, तर तिनकुने घटनामा कार्यक्रमको प्रारम्भमा राष्ट्रगान बज्दै गर्दा प्रहरीले मिति सकिएको अश्रु ग्यास प्रयोग गरेर त्यसलाई उत्तेजित बनाएर राज्यद्वारा नै त्यो घटाइएको कुरा त्यसबाट पनि प्रमाणित भइसकेको छ। त्यसैले अब जस्तो हिजो जस्तो नियन्त्रित मिडिया रहेको भए, जस्तो विगतमा के थियो भन्दा मिडियाहरू, मिसन मिडियाहरू नियन्त्रित थिए, जस्तो अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन, अहिलेको जस्तो के भन्दा फेसबुक ट्विटरहरू त्यो समयमा थिएन, अब अहिलेको जस्तो युग डिजिटलाइज भइसकेको थिएन। त्यसले त्यो विगतको जस्तो भए यो घटनालाई उहाँहरूले ढाकछोप गर्न सक्नुहुन्थ्यो होला। तर अब अहिलेको युग त के छ भन्दाखेरि डिजिटलाइज भइसकेको समय भएको हुनाले जुन किसिमले यहाँका जर्ज सोरोसवादी मिडियाहरू अर्थात् उम्मेदवारको लगानीमा चलेका मिडियाहरू, विशेष त मिसनरी मिडियाहरूले जुन किसिमले यसलाई प्रोपगन्डा गर्न खोजेका थिए, त्यो मिसनरी मिडियाहरूले तिनकुने घटनालाई जुन किसिमले लैजान खोजेका थिए, त्यो मिसनरी मिडियाको प्रोपगन्डा मिसन पनि अहिलेको डिजिटलाइज युग भएको हुनाले के भन्दा समाप्त भएको छ। किन भन्दा उनीहरूले यसलाई अब नियोजित रूपमा तिनकुने घटनालाई यो राजावादीहरूले गराएको र यो आन्दोलन जस्तो यो राजतन्त्र पुनर्स्थापना आन्दोलन संयोजन समितिलाई पनि उनीहरूले नजोडेर उनीहरूले त अझ सिधा निर्मल निवासलाई टार्गेट गरेर कान्तिपुरले त सम्पादकीय नै लेख्यो होइन। जस्तो यो केही जस्तो एफएस मार्फत सिआइएको काम गर्ने जो इन्सेक जस्ता होइन संस्थाहरू र यस्ता संस्थामा काम गर्नेहरूले त वक्तव्य नै जारी गरे, यहाँका डलर मडीहरूले त अब त्यो वक्तव्य नै के भन्दा ल्याए नागरिक समाजको नामबाट होइन। तर यी सबै कुराहरू झुट र एउटा मिसन अन्तर्गत आएका थिए भन्ने कुरा घटनाक्रमले प्रमाणित गरेको छ। र त्यो तिनकुने घटनालाई लिएर केही राजबन्दीहरूलाई सरकारले गिरफ्तार गर्यो। अनि जस्तो अब दुर्गा प्रसाई, मैले योभन्दा पहिला पनि यो भिडियो चाहिँ बनाएको छैन, जस्तो दुर्गा प्रसाई उहाँलाई जस्तो योभन्दा पहिला जसरी दिनेश अधिकारी चरीको हत्या गरिएको थियो, हैन सरकारले हत्या गरेको थियो। त्यो किसिमको हत्या षड्यन्त्र उहाँका कुनै नातेदार नेपाल प्रहरीको उच्च तहमा रहेको हुनाले उनले जानकारी दिएपछि उहाँ भारत गएर आफ्ना शुभेच्छुकहरूसँग उहाँले छलफल गरिसकेपछि उहाँ आफैले आफै नेपाल फर्कनु भयो र उहाँले आफैले गिरफ्तारी दिनुभयो। किनभने अब यहाँ रहिरहेको भए उहाँलाई त्यो किसिमले सुट गर्ने अब सम्भावना पनि, किन त्यो सुट गर्ने सम्भावना उहाँलाई थियो भन्दा प्रचण्ड र केपी ओलीले, अब यो त एकदम सार्वजनिक रूपमै छ, उहाँ कहाँ गएर मार्सीको परिकार खान त उहाँहरू जानुभएकै हो। अहिलेका प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल हुन् या अहिलेका प्रधानमन्त्री केपी ओली, यो त सार्वजनिक छ। उहाँहरूको भ्रष्टाचार र उहाँहरूले भ्रष्टाचार गरेर लुकाएको सम्पत्ति धन हैन त्यो कहाँ छ भन्ने कुराको जानकार दुर्गा प्रसाई जति अरू छैन। त्यसकारण दुर्गा प्रसाई प्रचण्ड या केपी ओली दुवैका लागि अत्यन्तै खतरा भएको हुनाले उहाँलाई तिनकुने घटनाको बहाना बनाएर राज्यले जसरी विगतमा दिनेश अधिकारी चरीलाई उनीहरूले के भन्दा हत्या गरे, त्यो किसिमले हत्या गर्ने सम्भावना पनि रहेको र त्यो प्रहरीको एकजना उहाँका आफ्नै नातेदार उच्च अधिकारी ले जानकारी दिएपछि उहाँ आफूलाई सुरक्षित गरेर नेपाल फर्कनुभयो। दुर्गा प्रसाईजीको हकमा यो हो। अब जो पक्राउ पर्नुभयो धवलशमशेर राणा सहित, त्यहाँ रबिन्द्र मिश्र सहित, त्यो राजबन्दीहरू पशुपति खड्का सहित जो उहाँहरूमाथि राज्यले गरेको व्यवहार छ, जस्तो मैले केही दिन पहिला अहिले मातृभूमि जागरण अभियान भनेर चलाउनु भएको छ, भीम रावल पूर्व उप प्रधानमन्त्री रक्षा मन्त्री पनि हुनुहुन्छ, उहाँको एउटा अन्तर्वार्ता मैले हेरेको थिएँ। किनभने पञ्चायतकालमा पनि हामी व्यवस्था विरुद्ध हामीले प्रतिरोध गरेका थियौँ, तर राजबन्दीहरूमाथि यसरी हत्कडी लगाइएको थिएन र यो एउटा अमानवीय व्यवहार हो। यो मेरो भनाइ होइन, यो के भन्दा भीम रावलले, त्यसैले विचारमा विमत्य हुन सक्छ। म पनि रबिन्द्र मिश्रको आलोचक हुँ। उहाँले मनोज चौधरीको नाममा कुनै समय नेपाल म्यागजिनमा लेख्नुभयो, उहाँले मनोज चौधरीको नाममा र रुक्माङ्गद कटवालले अजय पी नाथको नाममा, किनभने उहाँले अतिराष्ट्रवाद र अन्धराष्ट्रवादको रूपमा जस्तो शान्ति क्षेत्र राजा वीरेन्द्रले ल्याएको कुराको उहाँले विरोध गरेर लेख्नु भएको छ। नेपाल के भन्दा भुटान जस्तै, त्यो भनेको नेपालको रक्षा र परराष्ट्र अब के भन्दा भारतलाई दिएर के भन्दा रहँदा हुन्छ भन्ने खालको उहाँको त्यो आलेख छ। त्यस्ता खालका विचारको हामी आलोचक हौँ। तर अहिले रबिन्द्र मिश्रमाथि जुन किसिमको ज्यादती राज्यले गरेको छ, त्यो ज्यादती होइन, त्यो ज्यादती के भन्दा पञ्चायतकालमा पनि नभएको ज्यादती छ। र यति बेला मलाई लाग्छ नेपालमा धेरैले राणा शासन गएको भन्छ, तर राणा शासन नेपालमा अहिले पुनर्जागृत छ। किन पुनर्जागृत छ भने जस्तो एउटै मुद्दा र एउटै केसमा तिनकुने घटनामा राज्य र प्रतिपक्षको षड्यन्त्रको विषयमा मैले अगाडि भनि नै सकेँ, तर त्यो एउटै घटनामा एउटै मुद्दामा धवलशमशेर सहित उहाँहरू सबैलाई लगियो। तर धवलशमशेर र स्वागत नेपालहरूलाई किन छोडियो र उहाँहरूलाई किन राखिराखियो होइन? भनेपछि धवलशमशेरलाई किन छोडियो भने धवलशमशेर राणा एक क्लास राणा हुनुहुन्छ। जस्तो तपाईँहरू नयाँ पुस्तालाई कति थाहा छ, चन्द्र शमशेरको राणा शासनको चन्द्र शमशेरको समयकालमा राणा परिवारभित्र एबिसी क्लास उनीहरूले विभाजन गरे र श्रीतिन बन्ने अधिकार एक क्लासलाई मात्रै रहने, बी र सीलाई नरहने हैन। अब त्यो निर्णय गरे, किनभने अब उनीहरूको हुकुम परमाङ्गी थियो। जस्तो एक क्लास भनेको कस्तो भन्दा विवाह गरेर ल्याएका, विधि विधानपूर्वक विवाह गरेर ल्याएका एक क्लास, त्यसपछि जस्तो कसैलाई भगाएर ल्याए अथवा विधि विधानपूर्वक नल्याएका, जस्तो ल्याइते ब्याइते भनिन्छ नि, ब्याइतेपट्टिका एक क्लास, ल्याइतेपट्टिका बी क्लास र नोकर्नीपट्टिका सी क्लास हैन। यो तीन चरणमा राणाहरूले विभाजन गरे एबिसी क्लास। त्यसमध्ये कङ्ग्रेस विशेष त सी क्लास राणा हो। अनि जस्तो 7 सालको जुन सुवर्ण शमशेर महावीर शमशेरहरू 7 सालको राणा शासन विरोधी आन्दोलनमा लागे, त्यो के थियो भन्दा त्यो एबिसी क्लास राणाको कन्फर्टेसन पनि थियो। त्यही सी क्लास राणा मध्ये के हो भने अहिले कि परराष्ट्र मन्त्री आर्जु राणा होइन। सम्भवतः यो सरकार कानुनी रूपमा चलेको छैन र हुकुम परमाङ्गीबाट चलेको छ भन्ने कुरा धवल शमशेर र स्वागत नेपाललाई छोडिनु र दुर्गा प्रसाई, रबिन्द्र मिश्र, पशुपति खड्का लगायतका राजबन्दीहरूलाई एउटै स्थानबाट लगिएका, एउटै सभामा हैन उपस्थित रहेका हैन र एउटै कार्यक्रममा सामेल भएका हैन व्यक्तिहरूमा पनि दुईटा व्यवहार यहाँ गरिएको छ। दुईटा व्यवहार किन गरिएको छ भन्दा जस्तो धवल शमशेर राणा एक लाख राणा हुनुहुन्छ, उहाँ देव शमशेर खलकको, उहाँले नेपालगञ्जलाई आफ्नो कार्यक्षेत्र बनाउनु भयो। तपाईँहरूलाई कति याद छ? जसरी दरबार हत्याकाण्डमा युवराज, तत्कालीन युवराज दिपेन्द्रकी प्रेमिकाको रूपमा भारतीय गुप्तचर संस्था रले प्रयोग गरेकी देवयानी राणाका बाबु पशुपति शमशेर राणा र धवल शमशेर राणाको सम्भवतः मलाई लाग्छ ससुराली एउटै परिवार हुनुपर्छ, सिन्धिया परिवार। त्यसकारण उहाँहरूलाई छोडियो। उहाँहरूलाई कसको निर्देशनमा छोडियो त भन्दा सी क्लास राणा आर्जु राणाको हुकुम परमाङ्गी, किनभने अहिलेको गृहमन्त्री भनेको त आर्जु राणाको स्टाम्प प्याड हो, रमेश लेखक त्योभन्दा माथि त तपाईँले उहाँलाई तपाईँको चाहिँ हेर्न चाहिँ सक्नुहुन्न। त्यसकारण कानुनी राज्यको हिसाबमा होइन, राणाकालीन हुकुम परमाङ्गीको हिसाबमा उहाँहरूलाई छोडियो र त्यही एउटै मुद्दामा लगेका रबिन्द्र मिश्रमाथि हतकडी लगाएर जो तपाईँको के भन्दा अदालत समक्ष चाहिँ लगिएको छ, यो अन्यायपूर्ण छ। हो विचारमा रबिन्द्र मिश्रसँग असहमति हुनसक्छ, म आफै पनि रबिन्द्र मिश्रको विचारसँग सहमति राख्दिनँ, किनभने उहाँहरू भन्नुहुन्छ अब अहिले के भन्दा गहना जस्तो राजतन्त्र होइन, उहाँहरू भन्नुहुन्छ राजतन्त्र भनेको त अब एउटा के भन्दा खोपीमा राख्ने राजतन्त्र, हामी भन्छौँ एकीकरणको जग र लिगेसीको राजतन्त्र होइन, नेपाल पुनः एकीकरणको जग र लिगेसीको राजतन्त्र, गोरखनाथ, भैरवनाथ, चन्दननाथ, देवी मनोकामना, भवानी 64 योगिनी, त्यो जगको राजतन्त्र हामी भन्छौँ होइन। त्यसले गर्दा विचारमा उहाँ र हामी बिचमै पनि धेरै फरक छ। तर जुन रूपमा जुन राजनीतिक व्यवहार होइन यस खालका राजबन्दीहरूमाथि गरिएको छ, यो ठ्याक्कै राणा शासनको हुकुम परमाङ्गी मोडालिटीमा गरिएको छ होइन। जस्तो राणा शासनमा पनि जस्तो यस्तो थिएन, जस्तो राणा शासनमा पनि एउटा उनीहरूसँग धर्म थियो, यो राणा शासनको हुकुम परमाङ्गीसँग पनि तुलना हुँदैन। त्योभन्दा पनि क्रूर किन हो भने जस्तो प्रजा परिषदले आन्दोलन गर्यो राणा शासन विरुद्धमा, जस्तो एउटा धर्म थियो त्यति बेला एक क्लास राणाहरूमा, तर यो अहिलेको सी क्लास राणाले शासन गरेको, जस्तो ओली पनि त्यही सी क्लास राणाभित्रकै एउटा शासक भए, तर यो सी क्लास राणाहरूमा त एक क्लास राणाहरूमा जति पनि छैन। किन छैन भने जस्तो प्रजा परिषदले राणा विरुद्ध आन्दोलन प्रारम्भ गर्दा उनीहरूले अब एकजना अब उनीहरूले शुक्रराज शास्त्रीलाई त आर्य समाजको उसबाट अब झुन्ड्याएर मारे, जो चारजना शहीदहरू भए, जसलाई फाँसी दियो, राणाले फाँसी दिए, त्यसमध्ये उनीहरूले फाँसी दिने लिस्टमा टङ्कप्रसाद आचार्य र रामहरि शर्मालाई पनि राखेका थिए होइन। तर उनीहरूले टङ्कप्रसाद र रामहरि शर्मालाई किन उनीहरूले फाँसी दिएनन् भन्दा टङ्कप्रसाद र रामहरि शर्मा ब्राह्मण भएको हुनाले उनीहरूले फाँसी दिएनन् र आजीवन कारावासको फैसला गरे। उनीहरूमा पनि एउटा धर्म थियो क्या, जस्तो बाहुन भएको हुनाले उनीहरूले चाहिँ के भन्दा आजीवन कारावास सजाय दिए। जस्तो गणेशमान सिंह सहित धेरै व्यक्तिको सर्वस्व हरण उनीहरूले चाहिँ के भन्दा गरेर देश निकाला गरे होइन। भनेपछि उनीहरूमा पनि एउटा के भन्दा धर्म थियो भन्नुपर्ने हुन्छ त्यसले। तर यो सिक्लास अहिलेको राणा शासनमा त के भन्दा त्यो पनि रहेन। जस्तो धवल शमशेर र के रबिन्द्र मिश्रजी फरक फरक मुद्दामा गिरफ्तारीमा पर्नुभएको हो, के धवल शमशेर र दुर्गा प्रसाई फरक फरक मुद्दामा गिरफ्तारीमा पर्नुभएको हो, धवल शमशेर र पशुपति खड्का फरक फरक मुद्दामा गिरफ्तारीमा पर्नुभएको। यो देशमा कानुनी रूपमा शासन चलेको छ कि हुकुम परमाङ्गी रूपमा? सिक्लास राणाको भन्दा हुकुम परमाङ्गी रूपमा शासन चलेको छ र यसलाई भारतमा बसेर सीमापार आतङ्कवाद, जस्तो अहिले काश्मीरको घटनालाई भारतले पाकिस्तानको सीमापार आतङ्कवाद भन्छ, जिहादीहरूले चलाएको आतङ्कवाद भन्छ, त्यस्तै नेपालमा माओवादी सीमापार आतङ्कवाद भारतले चलाएको थियो। यो अहिलेको बीजेपी पनि त्यसमा सामेल छ, कङ्ग्रेस पनि त्यसमा सामेल छ, र पनि त्यसमा सामेल छ, होइन, त्यसमा सामेल छ। यो सीमापार आतङ्ककारी जो अहिले यहाँको प्रतिपक्षमा छ उसले भन्छ यो लोकतन्त्र हामीले ल्याएको यही हो, देशको लोकतन्त्र, लोकतन्त्र भनेको यही हो। फरक हुन्छ एउटै मुद्दामा गएका व्यक्तिहरूमाथि जुन किसिमको व्यवहार यो राज्यले गरेको छ, यो भोलिका दिनमा, किनभने राज्य व्यवस्था त यही त रहने छैन नि, भोलिका दिनमा यो नजिर बस्नेछ। यो अहिलेका शासकहरूले कति हेक्का राखेका छन्, होइन, अहिले शासनमा रहेकाहरूले यो कुराको हेक्का चाहिँ कति छ, यो भोलिका दिनमा पनि यो नजिरको रूपमा चाहिँ के भन्दा रहनेछ, होइन। त्यसले त्यति बेला अहिले जुन गतिविधि र क्रियाकलाप यहाँका शासकहरूले गरेका छन्, होइन, किनभने यही रूपमा यो शासन व्यवस्था जान सम्भव छैन, होइन, किनभने अन्तर्राष्ट्रिय बदलिँदो विश्व भू राजनीतिले पनि यही रूपमा यो शासन व्यवस्थालाई अगाडि जान दिने छैन। त्यो अवस्थामा र यो शासन व्यवस्थाको विकल्पमा, होइन, विकल्पमा अर्को शासन व्यवस्था स्थापित भयो भने यो कुरा नजिरको रूपमा बस्नेछ, होइन, नजिरको रूपमा बस्नेछ। यो अहिलेका शासकहरूले यसलाई कति हेक्का राखेका छन्, यसमा चाहिँ उनीहरूले चाहिँ कति ख्याल गरेका छन्। त्यसैले तिनकुने घटनामा गिरफ्तारीमा परेका रबिन्द्र मिश्र, दुर्गा प्रसाई, पशुपति खड्का लगायतका राजबन्दीहरूमाथि जुन किसिमको व्यवहार राज्यले गरेको छ, राज्यले घटना आफै घटाउने, होइन, अनि के भन्दा त्यसको दोष, होइन, निर्दोष मान्छेमाथि लगाउने र आफू जोगिन खोज्ने जुन प्रयत्न अहिलेको यो भ्रष्ट, होइन, यो भ्रष्ट र तानाशाही सरकारले गरेको छ, होइन, यो नजिर भोलिका दिनमा यो सरकारमाथि नै फर्कनेछ, होइन। त्यसैले यो अहिलेको शासन कुनै लोकतान्त्रिक या प्रजातान्त्रिक शासन होइन, सी क्लास राणाको हुकुम परमाङ्गी शासन हो। सी क्लास राणाको हुकुम परमाङ्गी शासन किन हो भने सी क्लास राणाको हुकुम परमाङ्गी शासन जस्तो धवलशमशेर राणालाई किन छोडियो, होइन, त्यही मुद्दामा गएका तपाईँको के भन्दा रबिन्द्र मिश्रलाई हत्कडी लगाएर अदालत किन लगिँदैछ? अथवा धवल शमशेरको लागि छुट्टै कानुन अथवा रबिन्द्र मिश्रको लागि छुट्टै कानुन हो? यही हो कानुनी राज्य, होइन? र यहाँको प्रहरीले कसको आदेश तामेली गरेको छ भन्दा त्यो सी क्लास राणाको आदेशै तामेली गरेको छ। किनभने अहिलेका गृहमन्त्री रमेश लेखक सी क्लास राणा, होइन, अहिलेकी परराष्ट्र मन्त्री आर्जु राणाका स्ट्याम्प प्याड हो। त्यसले यो प्रहरीले कसको आदेश तामेली गरेको छ भन्दा सी क्लास राणाको आदेश तामेली गरेको छ। एकातर्फ त्यही एउटै मुद्दामा गएका अब धवलशमशेर राणा र स्वागत नेपालहरूलाई छोडिन्छ, होइन, र अर्कोतर्फ रबिन्द्र मिश्रहरूलाई त्यहाँ हत्कडी लगाइन्छ, होइन। यता तिनकुने घटनामा सत्ता पक्ष र प्रतिपक्ष सामेल भएको कुरा एमनेस्टी, मानवाधिकारवादी सङ्गठन एमनेस्टी इन्टरनेसनलले आफ्नो रिपोर्टमा सार्वजनिक गरिसकेको छ। यसरी यो सरकार आफ्नो भ्रष्ट चरित्र, होइन, आफ्नो क्रूर तानाशाही चरित्र, आफ्नो अप्रजातान्त्रिक चरित्र हैन, र आफ्नो अपराधिक चरित्र ढाक्नका निमित्त यसले रबिन्द्र मिश्र, दुर्गा प्रसाइ लगायतका राजबन्दीहरूमाथि यो खालको व्यवहार गरिरहेको छ भन्दा अत्युक्ति नहोला। तर के हेक्का राख्न जरुरी छ भने यो युग हिजोको जस्तो जर्ज सोरोस उम्मेदवारका ओपन सोसाइटी फाउन्डेसनबाट चलेका मिडियाको नियन्त्रित समाचार सम्प्रेषणबाट विचार बन्ने युग होइन। कुनै समय थियो हैन, कुनै समय यहाँका मिडिया माफियाहरू, तस्करहरू र ती तस्करका नोकरहरू हैन, ती तस्करका नोकरहरू जो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा पर्दा कैलाश सिरोयाको पक्षमा वक्तव्य निकाले, त्यस प्रकारका नोकरहरूको हैन कुनै समय प्रोपागन्डा चल्थ्यो, त्यो युग थियो। किनभने अहिलेको युग डिजिटलाइज भइसकेको युग भएको हुनाले अहिले सूचना सम्प्रेषण जर्ज सोरोसवादी मिडियाको नियन्त्रणमा छैन, अर्थात् तथाकथित अधिकारकर्मी। म त यो तपाईँको जर्ज सोरोसवादी मिडिया र अधिकारकर्मी भन्नेहरू, यो मानव अधिकारवादी, दलित अधिकार, महिला अधिकार, जनजाति अधिकार भनेर जो हेर्छ, मैले यिनीहरूलाई पशुसँग पनि तुलना गर्दिनँ। किन पशुसँग? त्यो पशुको अपमान हुन्छ। जस्तो जनावरको पनि आफ्नो धर्म र कर्म हुन्छ। जस्तो गाईको धर्म भनेको दुध दिने हुन्छ, भैँसीको धर्म दुध दिने हुन्छ हैन। जस्तो गोरुको राँगाहरूको धर्म जोत्ने धर्म हुन्छ हैन, धर्म र कर्म हुन्छ। तर यहाँका फन्डिङ मिडिया, जर्ज सोरोसवादी, डलर मणिहरू, डलर मणि मिडिया, फन्डिङ मिडिया, फन्डिङ पत्रकार र यहाँका अधिकार कर्मीहरू भनेको त्यो पशुसँग पनि तुलना हुँदैन। जस्तो कुकुरको आफ्नो धर्म हुन्छ, हामीले त भैरवको वाहनकै रूपमा कुकुरलाई पुज्ने गर्छौँ हैन। जस्तो आफ्नो धर्म हुन्छ, तपाईँले कुकुर आफ्नो घरमा राख्नुभएको छ, पाल्नुभएको छ भने त्यो घरको उसले संरक्षण गरेको हुन्छ हैन। तर यहाँका डलर मणि मिडिया, जर्ज सोरोसवादी मिडिया र कथित मानवाधिकारवादी भन्ने यी त्यो जनावरसँग तुलना हुँदैन। तपाईँ हामीले कुकुरसँग तुलना गऱ्यौँ भने कुकुरको अपमान हुन्छ, किनभने उसले तपाईँले कुकुरलाई जुन घरमा राख्नुभयो उसले संरक्षण गर्यो। यी त यो आफ्नो जन्मभूमिको सूचना बेचेर हैन, बेचेर विदेशीको ताबेदारी गर्ने र जनतामा गलत के भन्दा विचार सम्प्रेषण गर्ने मातृघातीहरू हुन्। यसकारण यिनीहरूको तुलना हामीले जनावरसँग यहाँका मानवाधिकारवादीहरू अथवा यहाँका अधिकारकर्मीहरू, यहाँका फन्डिङ मिडिया, फन्डिङ बुद्धि अपवाद दुई चारजना राम्रा पत्रकारहरू पनि हुनुहुन्छ, दुई चारजना त्यस्ता राम्रा अधिकारकर्मीहरू पनि हुनुहुन्छ, त्यो अपवाद हो। समग्रमा यो के भन्दा यिनीहरूको तुलना हामीले यस खालका जर्ज सोरोसवादी र डलर मणिहरूको तुलना अथवा यस खालका कृत्य नागरिकता हैन वादीहरूको तुलना हामीले र तिनका पक्षधरहरूको तुलना पशुसँग गऱ्यौँ भने पशुको घोर अपमान हुन्छ। त्यसैले पशुसँग पनि यिनीहरू तुलना गर्न योग्य छैन। जस्तो रबिन्द्र मिश्रजी त एउटा पत्रकार पनि हो, उहाँले बीबीसीमा लामो समय काम गर्नुभयो। मैले अघि नै भने विचारमा म उहाँको सबैभन्दा आलोचक हो हैन, म सबैभन्दा आलोचक हो रबिन्द्र मिश्रजी। तर यो अहिले उहाँमाथि राज्यले रबिन्द्र मिश्र लगायतका राजबन्दीहरूमाथि जुन किसिमको व्यवहार गरेको छ त्यो सी क्लास राणाको हुकुम परमाङ्गी हैन, हुकुम परमाङ्गी एउटा तानाशाही चरित्रको व्यवहार। जस्तो उहाँ त पत्रकार पनि हो। जस्तो यो देशमा तपाईँले अहिले पत्रकार महासङ्घ तपाईँ हेर्ने हो भने पत्रकार महासङ्घ यो देशको प्रेस काउन्सिल भन्छन् हैन, अब पार्टीका भातृ सङ्गठन पक्षका पत्रकार सङ्गठनहरू छन्, तिनीहरू कहाँ छन् हैन? तिनीहरू के रबिन्द्र मिश्रले राजतन्त्रको कुरा गर्नु नै उनको अपराध हो? त्यति नै उनको अपराध हो? भोलि हैन त्यही नै रबिन्द्र मिश्रको अपराध हो भने त्यसमा चाहिँ भन्नु केही छैन। त्यसकारण मैले अघि नै भने यी पत्रकारिता आवरणका यी फन्डिङहरू हैन, पत्रकारिता आवरणका यी फन्डिङहरू मैले अघि नै भने पशुसँग तुलना योग्य पनि छैन, हैन। त्यसले रबिन्द्र मिश्र र दुर्गा प्रसाईमाथि गरिएको अथवा पशुपति खड्का लगायत राजबन्दीहरूमाथि गरिएको राज्यको व्यवहार आफैमा एउटा क्रूर र तानाशाही व्यवहार छ। अब तिनकुने घटनाको विषयमा त धेरै कुराहरू प्रश्न आइसके, किनभने एमनेस्टी इन्टरनेसनलले पनि ल्याइसक्यो। सम्भवतः देवेन्द्र नेपालीको नागरिक स्तरबाट तिनकुने घटनाको छानबिन तयारी छ, त्यसले पनि एउटा प्रतिवेदन चाहिँ ल्याउला। स्वयं काङ्ग्रेसको सहमहामन्त्रीको छोरा रक्सी लुट्दै गरेको भाटभटेनीमा, हुन त काङ्ग्रेस भनेको यो सीमापार आतङ्ककारी, भारतले चलाएको सीमापार आतङ्कवादी सङ्गठन नै हो। अब फेरि काङ्ग्रेस सहमहामन्त्रीको छोराले रक्सी लुटेको कुरालाई ठुलो नल्याऊ, किनभने नेपाल एयरलाइन्सको विमान गिरिजाप्रसाद कोइरालाले लुट्दा अथवा दुर्गा सुवेदीले लुट्दा क्रान्तिकारी हुने, सहमहामन्त्री काङ्ग्रेस सहमहामन्त्रीको छोराले रक्सी लुट्दा भाटभटेनीमा उनी चाहिँ खराब हुने भन्ने होइन। यो पार्टी भनेको लुटेरो पार्टी नै हो प्रारम्भदेखि नै, यो प्रजातान्त्रिक पार्टी पनि होइन। जस्तो 7 सालपछि 8 सालमा नेपाल कम्युनिस्ट पार्टीमाथि मातृका प्रसाद र बीपी कोइरालाले प्रतिबन्ध लगाएका छन्। त्यो प्रतिबन्ध 2013 सालमा जब महेन्द्र राजा त्रिभुवनको देहावसानपछि राजा महेन्द्र राजगद्दीमा आउनुभयो र प्रजा परिषदका नेता, राणा विरोधी आन्दोलनका नेता टङ्कप्रसाद आचार्य प्रधानमन्त्री बन्नुभयो र टङ्कप्रसाद आचार्यको समयमा नेपाल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध खुला गरिएको छ, 13 सालमा खुला गरिएको छ, हैन। भनेपछि यहाँका जो अहिलेका यो अल्ट्रा लेफ्ट, हैन, यी आवाराहरू छन् जो यिनी चाहिँ के भन्दा बीपी कोइराला ठुलो प्रजातन्त्रवादी भन्छन्, ट्रेडमार्क कम्युनिस्ट बोकेका छन्। भनेपछि तपाईँले भन्नुहोस् यिनीहरूको हुन्। जस्तो 15 सालमा योगी नरेन्द्रनाथले गठन गर्नुभएको कर्मवीर महामण्डलमाथि पनि काङ्ग्रेसले प्रतिबन्ध लगाएको थियो। अनि त्यसले यो काङ्ग्रेस कुनै प्रजातान्त्रिक पार्टी होइन। त्यसैले गिरिजाप्रसाद कोइरालाहरूले 30 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण गर्नुभयो, काङ्ग्रेस सहमहामन्त्रीका छोराले रक्सी लुटे। अब फरक त्यति मात्रै हो, चोर नै हो। चोर तपाईँको के भन्दा अब प्लेन अपहरण गर्न सकेर लुट्न सक्नेले त्यही लुटे, अब उनको क्षमता रक्सी लुट्ने थियो त्यही लुटे, फरक त्यति मात्रै हो, होइन। त्यसले यसलाई हामीले त्योभन्दा भिन्न रूपमा लिनु जरुरी छैन, होइन। र जुन रूपमा तिनकुने घटना घट्यो, तिनकुने घटना सुनियोजित रूपमा घटाइयो र सुनियोजित रूपमा घटाएर जुन किसिमले राजबन्दीहरूमाथि यो राज्यले जुन किसिमको व्यवहार गरेको छ, जुन किसिमको कानुनको धज्जी उडाएको छ राज्यले, त्यो भोलि अहिलेका शासकमाथि फर्कनेछ। कुनै न कुनै दिन यो केपी ओलीमाथि फर्कनेछ, यो आर्जु राणामाथि फर्कनेछ, यो शेरबहादुर देउवामाथि फर्कनेछ, यो माधव नेपालहरूमाथि फर्कनेछ, यो बाबुराम भट्टराई माथि फर्कनेछ। कुनै न कुनै दिन यो फर्कनेछ। त्यति बेला अहिले राज्यले जे गरिरहेको छ, हैन, अहिले राज्यले राजबन्दीहरूमाथि जुन किसिमको व्यवहार गरिरहेको छ त्यो भोलिका दिनमा अहिलेका शासकमाथि, हैन, शासकमाथि नजिर बन्नेछ, नजिर बन्नेछ। यो कुरा पनि हेक्का राख्नु जरुरी छ, किनभने बदलिँदो अन्तर्राष्ट्रिय भू राजनीतिले पनि अहिलेका पार्टीहरू अब रहिरहन सम्भव छैन। यो संसारको कुनै पनि शक्तिले जोगाउन सक्दैन। अब यिनीहरूले ठानेका होलान् भारत दाहिना भएपछि हामी रहन्छौँ भन्ने त्यो भ्रम होला, हैन। भारत आफैमा एकातर्फ भारत आफैले चलाएको सीमापार आतङ्कवादका कारण घेरिएको छ र आफैमा भारत, हैन, सङ्कटग्रस्त अवस्थामा छ। जस्तो तपाईँले बङ्गलादेशको अवस्था हेर्नुहोस्, हैन, अब बङ्गलादेश अहिले, हैन, पाकिस्तानसँग उभिएको छ, जबकि पूर्वी पाकिस्तान विभाजन भारतले नै गराएको थियो, रले नै गराएको थियो। आज त बङ्गलादेश र पाकिस्तान भारतका विरुद्ध एक ठाउँमा छन्। मालदिप्स भारतका विरुद्ध उभिएको छ, श्रीलङ्का भारतका विरुद्ध उभिएको छ। तपाईँ भन्नुहोस्, दक्षिण एसियाको कुन देश छ हैन भारतको पक्षमा उभिएको र भारतको अनुकूल? त्यसैले भारतले चाहँदैमा नेपालमा केही पनि हुँदैन हैन। भारतले चाहँदैमा नेपालमा अबका दिनमा अनि हिजो थियो होला, हिजो कुनै समय भारत नेपालको राजनीतिमा निर्णायक रह्यो होला हैन। अब अहिलेको अवस्थामा भारत विश्व भू राजनीतिले पनि दक्षिण एसियामा को राजनीतिमा निर्णायक मुलुक होइन। जस्तो हिजो भारत किन निर्णायक थियो भन्दाखेरि जस्तो पश्चिमालाई अगाडि सारेर भारत मार्फत पश्चिमाहरूले दक्षिण एसियामा मुभमेन्ट चलाएका थिए, चाहे त्यो श्रीलङ्काको लिट्टी होस्, नेपालको सीमापार आतङ्कवाद माओवादी होस् होइन, अब चाहे पाकिस्तानमा रले चलाएको सीमापार आतङ्कवाद होस्, चाहे बङ्गलादेशमा रले चलाएको सीमापार आतङ्कवाद होस्, त्यो पश्चिमी सेन्टरबाट चलाइएको थियो हिजोका दिनमा। तर अब आजका दिनमा के छ भन्दा भारत आफै कुन कित्तामा उभिने भन्ने आफैमा अन्यल छ। उसले एउटा खुट्टा पश्चिमासँग राखेको छ र एउटा खुट्टा रुससँग राखेको छ, जो सम्भव नै छैन हैन। त्यो कहाँनिर गएर दुर्घटना हुने भन्नेमा छ हैन। जस्तो अहिले काश्मीर घटना घट्यो, केही समय पहिला मणिपुर घटना घट्यो। अब जस्तो यति मात्रै होइन, पाकिस्तानको प्रकरण अहिले काश्मीर प्रकरण आउँदा खालिस्तानीहरू पनि पाकिस्तानको पक्षमा उभिए हैन। अनि गुरुवत सिंहले यदि अब जस्तो खालिस्तानी नेता गुरुवत सिंहले यदि भारतले पाकिस्तानमाथि आक्रमण गर्छ भने हामी खालिस्तान विद्रोह, खालिस्तानलाई अलग गर्छौँ भनिसके भने बङ्गलादेशका पूर्व सैन्य जनरलले सेभेन सिस्टर्स होइन, भारतका जो 7 राज्यहरू हुन् त्यो यदि पाकिस्तानमाथि आक्रमण गर्ने हो भने त्यो सेभेन सिस्टर्स होइन, त्यो जो भारतका 7 राज्यहरू हुन् त्यो विभाजन हुने, त्यो विभाजन गराइदिने सङ्केत अब बङ्गलादेशका सैन्य जनरलले नै सार्वजनिक गरिदिइसके। भनेपछि यो घटनामा यो जस्तो काश्मीर घटनालाई लिएर यदि भारतले पाकिस्तानमाथि आक्रमण गर्छ भने यो घटनामा पाकिस्तानसँग बङ्गलादेश मात्रै होइन, अफगान क्वाड मात्रै होइन, खालिस्तानी विद्रोहदेखि लिएर भारतमा चलिरहेका जो स्वतन्त्रता आन्दोलन चलाइरहेका समूहहरू पनि त्यसको पक्षमा उभिने होइन, उभिने सम्भावना बढेर गएको छ र घोषणा गरेका छन्। जस्तो अब खालिस्तानी नेता गुरुवात सिंहले त घोषणा नै गरे, अब गुरुवात सिंहलाई त ट्रम्पले शपथ समारोहमै पनि बोलाएका छन् होइन। अब बङ्गलादेशको सैन्य जनरलले त सेभेन सिस्टर्स अलग हुन सक्छ भनेर उनले घोषणा नै गरे। মানে यो अवस्थामा भारतले यहाँ केही गर्न सक्ने अवस्थामा छैन र यो नेपालमा भारत मात्रै छैन, नेपालमा चीन पनि छ, नेपालमा रुस पनि छ। यदि अब भारतले, किनभने यो माओकालीन चीन होइन, यो सी जिनपिङकालीन चीन हो। माओकालीन चीनको समयमा ऊ तिब्बतसँग आइसकेको थिएन। अब अहिले त ऊ के छ भन्दा बिआरआईदेखि लिएर धेरै होइन, धेरै रूप र रङबाट हिमालय क्रस गरिसकेको छ। त्यसले अब यदि भारतले पश्चिमासँग हातेमालो गरेर नेपालमा जस्तो 58-19 को दरबार हत्याकाण्ड जस्तो अथवा त्यस किसिमका राज्यसत्ता परिवर्तन गर्छु भन्छ भने अब बेत्रावती सन्धि पुनर्जागृत हुन्छ र त्यो बेत्रावती सन्धि अनुसार नेपाल हैन, नेपाल अगाडि बढ्न सक्छ। बेत्रावती सन्धि पुनर्जागृत हुने बित्तिकै यदि नेपालमा 58 जेठ 19 जस्ताका घटनाहरू यहाँको सेना हैन, अब भारतले जुन सीमापार आतंकवाद मार्फत जुन गतिविधि गरिरहेको छ त्यस्ता गतिविधि नियन्त्रण गर्नका निमित्त चिनिया जनमुक्ति सेना बेत्रावती सन्धि अनुसार नेपाल आएर नियन्त्रण गर्ने अधिकार त्यो सन्धिले चाहिँ दिएको छ। त्यो बहादुर शाहकालीन समयमा बेत्रावती सन्धि भएको थियो। त्यसको धारा 4 र 5 हेर्नुहोस् तपाईँहरूले बेत्रावती सन्धिको, त्यो स्थितिमा जान सक्छ। अनि त्यसले गर्दा भारतले चाहँदैमा हैन, भारतले चाहँदैमा यहाँ परिवर्तन हुँदैन। जहाँसम्म राजतन्त्र पुनर्स्थापनाको प्रश्न छ, नेपालमा गणतन्त्र सेनाले ल्याएको मुख्य कुरा इन्टरनल हुन्छ। जस्तो शेख हुसेन वाजेद किन बहिर्गमन हुनु पर्यो भन्दा त्यहाँको सेनाले हैन उनलाई छोडिदियो, त्यही हो। जस्तो मध्यपूर्वमा जानुहुन्छ भने सिरियामा बसर अल असदलाई त्यहाँको भ्रष्ट सेनाले धोका दियो। जसरी सिरियामा बसर अल असदलाई त्यहाँको भ्रष्ट सेनाले धोका दियो, नेपालको यो भ्रष्ट सेना हैन, यो बहादुर शाह र पृथ्वीनारायण शाहको लिगेसीको सेना होइन, यो भ्रष्ट सेना जङ्गबहादुर लिगेसीको सेना हो र प्रज्वल शमशेर लिगेसीको सेना हो। यो भ्रष्ट सेनाले नेपालको राजालाई धोका दियो हैन, धोका दियो र नेपालमा गणतन्त्र आयो। त्यसले यो गणतन्त्र भारतले ल्याएको होइन, यो सेनाले ल्याएको गणतन्त्र हो, न त भारतले ल्याएर यहाँ राजतन्त्र ल्याइन्छ। त्यसकारण अब यो भ्रष्ट सेना करेक्सन हुँदैन भने, सेनाभित्रका देशभक्तहरूले यो भ्रष्ट सेनालाई करेक्सन गर्दैनन् भने अबको अवस्था भनेको कम्बोडियामा जस्तो कम्बोडियामा त यो खालको बेत्रावती सन्धि जस्तो सन्धि चाहिँ थिएन, त्यति बेला राजनीतिक रूपमा भयो। हामीले बेत्रावती सन्धिलाई पुनर्जागृत गरेर कम्बोडियामा जस्तो यो सेनालाई विघटन या पुनर्गठन गरेर सीमानुक मोडलमा एकीकरणको लिगेसीलाई लिएर अगाडि जाने हामीले हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ। त्यो अबका दिनमा सम्भव छ यदि यो सेना करेक्सन हुँदैन भने। त्यसैले नेपालको राजनीतिमा निर्णायक भारत होइन, भारत आफै विघटनको सङ्घारमा छ। त 555 रजौटाहरूको सङ्घ हो, एउटाले अर्कालाई स्वीकार्दैन होइन। पन्जाबमा जानुभयो भने बिहारीलाई मान्छे नै मान्दैन होइन। अब दक्षिण भारतीयलाई उत्तरकाली मान्छे मान्दैन, किनभने त्यहाँ त फुपू मामा चेलीको बिहा चल्छ, अब मान्छे नै मान्दैन होइन। त्यो एउटा प्रान्तकोले अर्को प्रान्तकोलाई मान्छे नै के भन्दा गन्दैन। त्यसले त आफैमा राष्ट्र पनि होइन, त्यो आफैमा राष्ट्र बनेको पनि छैन, त्यो एउटा ब्रिटिसहरूले बनाइदिएको कोलोनी हो। त्यसले भारतको आडबाट नेपालको राज्यसत्ता परिवर्तन के भन्दा सम्भव छैन होइन। यो कुरा हेक्का राख्न जरुरी छ। यो राजतन्त्र पुनर्स्थापना आन्दोलन संयोजन समितिका साथीहरूले पनि यो कुरा हेक्का राख्न जरुरी छ। र त्यसैले अहिले यो सरकारले जुन व्यवहार अहिलेका राजबन्दीहरूमाथि गरेको छ, तिमीहरूको पतन त निश्चित छ, तिमीहरूको पतनलाई त संसारमा कसैले रोक्न सक्दैन नै होइन। अब यो कुनै हालतमा पनि तिमीहरूको शासन सत्ता धेरै समय जान सक्दैन। तर तिमीहरूले अहिले जुन व्यवहार रबिन्द्र मिश्र या यो खालका राजबन्दीहरूमाथि गरेका छौ, यो भोलि यो हत्कडी होइन, यो हत्कडी तिमीहरूमाथि लाग्नेछ। यो कुरा सरकारले हेक्का राखोस्। र जो रबिन्द्र मिश्र, दुर्गा प्रसाइ, पशुपति खड्का लगायतका राजबन्दीमाथि गरेको व्यवहार छ, यो सी क्लास राणाको हुकुम परमाङ्गी होइन, हुकुम परमाङ्गी अन्तर्गत गरिएको यो जुन व्यवहार छ, यो यसको घोर भर्सना गरौँ र यसको भण्डाफोर गरौँ। धन्यवाद।